त्यस्तै हाम्रा लेखा अधिकृत श्री प्रकाश युङ्गानज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै हाम्रो प्रशासन शाखा प्रमुख अधिकृत छेरुङ दिल्ली राम नेपालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै साझामञ्च.कमका संवाददाता हाम्रा सरोज भट्टराई सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सहकारी संस्थाबाट पाल्नुहुने सहकारी संस्थाका अध्यक्षज्यू र समितिका अन्य पदाधिकारीज्यूहरू, अन्य समितिका पदाधिकारीज्यूहरू र हाम्रा सहकारी संस्थाका व्यवस्थापकज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले सम्पूर्ण साथीहरूलाई ढिलो भए पनि अब यो कार्यक्रम ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु हुन शिवशक्ति नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा यस उद्घाटन सत्रका अध्यक्ष अमृत बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। रणनीतिक योजना तर्जुमा 3 दिवसीय तालिम शिवकाशी नगरपालिकाले आयोजना गरेको छ र यो मिति 2012 12/21देखि 2080 12/23 गतेसम्म शिवकाशी नगरपालिकाको सभाहलमा सम्पन्न हुनेछ र यो 3 दिने रणनीतिक योजना तर्जुमा तालिम आज हामी उद्घाटन गरिरहेको छौँ।
धन्यवाद। यो यस उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिरहनु हुने र विशेष गरी सम्पूर्ण हाम्रा आजका अध्यक्षज्यू र हाम्रा विशेष प्रशिक्षक केशव प्रसाद पोखरेलज्यू र यसमा आसीन सम्पूर्ण अधिकृतज्यूहरू र सहकारी संस्थाका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र कर्मचारी साथीहरूलाई यस 3 दिवसीय तालिममा स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको थोरै औचित्यको बारेमा पनि मैले जानकारी गराउन चाहेँ। सहकारी संस्थाहरू अहिले योजना बेगर सञ्चालन भएका सहकारी संस्थाहरू, धेरै सहकारी संस्थाहरू फेलर भइरहेको अवस्थालाई मध्यनजर गर्दै र योभन्दा अगाडि हामीले यो खालको कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको अवस्था थिएन। यो स्ट्राटेजी प्लानको माग पनि भइरहेको, योजना कसरी निर्माण गर्ने, वार्षिक योजना कसरी बनाउने भन्ने कुरा चाहिँ हामी अन्तर्क्रिया कार्यक्रमबाट पनि छलफल पश्चात हामीले यो आयोजना गर्ने भनेर यो वर्षमा राखेका छौँ कार्यक्रम। र प्रशिक्षकज्यूको पनि अर्कोतिरबाट घुम्दै घुम्दै केशव सरसँग मेरो सम्पर्क भयो। उहाँ स्थायी नेसनल स्तरीय प्रशिक्षक हुनुहुन्छ। उहाँको अनौपचारिक मात्रै मेरो पनि भेटघाट यहाँहरूको चाहिँ थियो होला, योपल्ट चाहिँ औपचारिक रूपले नै भएको छ। र यो 3 दिवसीय तालिम चाहिँ भरपुरसँग यहाँहरूले उपलब्धमूलक हुनेछ भन्ने कुराहरू पनि राखेको छ। र अहिले धेरै कुराहरू चाहिँ हामीले कसरी यो सहकारी संस्थाहरूलाई अगाडि बढाउन सकिन्छ र लक्ष्यमा पुर्याउन सकिन्छ भन्ने नै हो। आज हामी यो अवस्थामा आज कहाँ छौँ र आजको 3 वर्ष, 5 वर्ष र 7 वर्ष, 10 वर्ष कतिको बनाउनुहुन्छ तपाईँहरूले, त्यो अवस्थामा कहाँ पुग्ने भनेर प्लानिङ गरेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो आयोजना गरेका छौँ। र सर्वप्रथम त नगरपालिका, सहकारी शाखा र टोटल हाम्रो सहकारी संस्थाको तर्फबाट हाम्रो प्रशिक्षकज्यूलाई हार्दिक गर्दछु, स्वागत पनि गर्न चाहन्छु। अब मैले यति राखेँ र आफ्नो अब थोरो मन्तव्यको क्रममै राखेँ। मैले हाम्रा लेखाधीश श्री प्रकाश युङ्गानज्यूलाई
प्रशिक्षकज्यूले थोरै राखौँ न।
सरले त सरलाई राखेको छ।
धन्यवाद। आजको यस कार्यक्रम सञ्चालन गरिराख्नुभएका सहकारी शाखाका प्रमुख दाहाल सर, रणनीतिक सहकारी सम्बन्धी हाम्रो रणनीतिक योजना तर्जुमा सम्बन्धी 3 दिने यस कार्यक्रमका सभाध्यक्ष गरिराख्नुभएका विशेष शिवशताक्षी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अमृत बहादुर राईज्यू, त्यसै गरी यसमा आसीन हुनुभएका आजको यस कार्यक्रमका प्रमुख प्रशिक्षकको रूपमा रहनुभएका केशव सर, त्यसै यसमा आसीन हुनुभएका हाम्रा योजना शाखाका प्रमुख प्रकाश चन्द्र चौधरी सर, प्रशासन शाखाका दिल्ली राम सर लगायत सम्पूर्ण सहकारी मार्फत सम्पूर्ण आर्थिक विकासको गतिविधिलाई अगाडि बढाउनको लागि अगाडि बढिराख्नुभएका सम्पूर्ण सहकारी कर्मी महानुभावहरूलाई हार्दिक स्वागत र नमस्कार टक्र्याउन चाहन्छु। अहिले देशको विद्यमान परिस्थितिमा एउटा आर्थिक गतिविधि विकासको क्षेत्रमा हामीले खड्किरहेको विभिन्न समस्याहरूको बिचमा रहेका छौँ। संविधानमा त तपाईँको आर्थिक विकासको आर्थिक नीतिको तीन खम्बे नीतिहरूमध्ये एउटा सहकारी मूलभूत एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएको छ। नेपाल सरकारले राज्यले मात्र रोजगारी सिर्जना गर्न सक्ने पक्कै पनि अवस्था रहँदैन। यसमा पनि अहिले चाहिँ हजारौँको सङ्ख्यामा रोजगारी सिर्जना गर्ने, स्वरोजगार बनाउने क्षेत्रमा सहकारीको महत्त्वपूर्ण भूमिका रहँदै आएकै छ। त्यो भएको कारणले गर्दा पनि सदस्यमुखी अन्य व्यवसायभन्दा सहकारी पक्कै पनि तपाईँको चाहिँ सेवा धारणा, सेवालाई मुख्य राखेर यसले चाहिँ सदस्य केन्द्रित यसले व्यवसायहरू गरिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ नाफामुखी भन्दा पनि सेवामुखी हुन्छ भन्ने खालको जुन सहकारीको मूलमन्त्रको साथमा अगाडि बढिरहेको यो सहकारी क्षेत्रमा पनि अहिले अन्य वित्तीय क्षेत्रमा देखिएको समस्या जस्तै यो पनि अछुतो रहेको छैन। हामीले दिन प्रतिदिन देखिरहेको छौँ सहकारीमा भएका विभिन्न विभिन्न समस्याहरू चाहिँ नेसनलाइज रूपमा मिडियाहरूमा आइरहेको छ र केही समस्याहरू चाहिँ यस शिवशताक्षी नगरपालिकाको पनि न्यायिक समितिमा पनि उजुरीहरू परेर हामीले छलफल गर्ने, अनुगमन गर्ने कामहरू गरिरहेको अवस्था छ। यो अवस्थामा सहकारीमा रहेका विकराल समस्याहरूलाई सावधान गर्नका लागि र हामीसँग भएको सदस्यहरूसँग सानो सानो रूपमा रहेको बचतलाई सङ्कलन गरेर सदस्यहरू बिचमा गरिने यो व्यवसायमा हामीले ध्यान दिँदा दिँदै कहाँ हामी चुकेका छौँ, हामीले बनाउने कार्ययोजनामा, हामीले बनाउने इयरली प्लानहरूमा, हाम्रो स्ट्राटेजीहरूमा हामी कहाँ फेल भइरहेछौँ भन्ने कुराहरूलाई चाहिँ करेक्सन गर्नका लागि सहकारी शाखाले एउटा रणनीति तयार गर्ने, योजना गर्ने आउँदो दिनहरूमा चाहिँ कसरी बेस्ट बनाउन सकिन्छ भनेर यो कार्यक्रम आयोजना गरेको छ। यो 3 दिनको बसाइमा पनि तपाईँहरूले यसलाई चाहिँ भरपुर रूपमा उपयोग गरेर इन्टरेक्टिभ यो बनाएर र आउँदा दिनहरूमा चाहिँ कसरी यो चाहिँ अहिले वित्तीय क्षेत्रमा देखेको समस्याहरूलाई न्यूनीकरण गर्दै जान सकिन्छ भन्ने खालको कुराहरूसम्म पनि तपाईँहरूले छलफल गरेर यो तालिमलाई, सेसनलाई चाहिँ एउटा उपलब्धिमूलक बनाउनु हुनेछ भन्ने पनि मैले लिएको छु। र तपाईँहरूको अन्त्यमा तपाईँहरूको यो 3 दिनको बसाइ एउटा सौहार्दपूर्ण वातावरणमा इन्टरेक्टिभ भएर आफूका अनुभवहरू र प्रशिक्षक वर्गहरूमा भएको यो क्षेत्रमा रहेको सहकारी क्षेत्रमा रहेको ज्ञानहरूलाई पनि तपाईँहरूले बढी चाहिँ इन्टरेक्टिभ बनाएर लिन सक्नुहोस् भन्ने पनि तपाईँहरूलाई कामना साथमा सहकारी क्षेत्रमा देखिएको समस्याहरू चाहिँ अब सङ्घीय सरकारले आफ्नै तरिकाले उहाँहरूको पहल गरिराख्नु भएको छ। यो भनेको प्रदेश सरकारले पनि हेर्ने क्षेत्र छ। स्थानीय सरकारले पनि आउँदै गरेको समस्याहरूमा हामीले आफ्नो क्षमताले, आफ्नो दायराले भ्याइन्जेल प्रयास गरि नै रहेको छ। यो कुराहरू अहिले प्रमुख प्रशासकीय अधिकृतबाट पनि आउनेछ भन्दै यो क्षेत्र चाहिँ सुध्रिएर जाओस् भन्ने कामना साथमा पनि सम्पूर्ण महानुभावहरूलाई यो 3 दिनको बसाइ सौहार्दपूर्ण रूपमा बितोस् भन्ने कामना साथमा मेरा केही कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, जय सहकारी है।
धन्यवाद हाम्रा अध्यक्ष प्रकाश गुरुङ सरलाई। र आजको यस 3 दिवसीय रणनीतिक योजना तर्जुमा तालिम कार्यक्रमको अध्यक्षता गरिरहनुहुने शिवशताक्षी नगरपालिकाका प्रमुख प्रशासक अधिकृतज्यूलाई यो उद्घाटन सत्र आफ्नो मन्तव्यसहित यो उद्घाटन सत्र समापन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। हामी सहकारी संस्थाहरूबाट छौँ है सबै सहकारी। यस आजको यस कार्यक्रममा पाउनुभएका अध्यक्षज्यू, शिवशताक्षी नगरपालिकाको सहकारी शाखा लगायत अन्य शाखाका शाखा प्रमुखज्यूहरू, त्यसै गरी हाम्रो पत्रकारज्यू, हाम्रो सहकारी सम्पूर्ण सहकारीका सम्पूर्ण सहकर्मीहरू। मलाई लाग्छ यो रणनीतिक योजना तर्जुमा हाम्रो शिवशताक्षी नगरपालिकाले पहिलोचोटि आयोजना गरेको छ। अब सहकारीको अहिले धेरै नै समस्या आइसकेको देखिन्छ। यद्यपि अब समस्याहरू भागेरै पनि हुँदैन। सहकारीलाई चाहिँ अब राष्ट्रिय नीतिको रूपमा चाहिँ हामीले जुन भनौँ अर्थनीति अथवा हाम्रो आर्थिक सामाजिक विकासको चाहिँ एउटा महत्त्वपूर्ण खम्बाको रूपमा लिइसकेपछि यसलाई अब हामीले सुधार गरेर जानुपर्ने जरुरी छ।
समस्याग्रस्त त भइसकेको छ। अब यो समस्याग्रस्त भयो भन्दै भाषाले पनि अरू उपाय नै छैन। कतिपय अब चाहिँ अब सङ्घीय, प्रादेशिक र स्थानीय तहहरूको आफ्नो अधिकार क्षेत्र अन्तर्गत रहेर नगरपालिकाले सहकारीको लागि चाहिँ योजनाहरू, नीतिगत व्यवस्थाहरू गरेको छ। खास गरी स्थानीय तहमा चाहिँ हामीले हाम्रो कार्यक्षेत्र भनेकै सहकारी संस्थाहरूको प्रवर्धन र उहाँहरूको क्षमता विकास महत्त्वपूर्ण काम हो। यो पहिलो काम पनि हो, संविधानले पनि त्यही भनेको छ। र कतिपय विषयमा चाहिँ संविधान अनुसार बनिएपछिको सहकारी ऐनहरूमा र प्रदेश र स्थानीय तह तिनै तहको सरकारले कानुनहरू त बनायो, तर कतिपय चाहिँ समन्वयको अभावले गर्दा पनि सहकारीहरूको सही परिचालन नभएको अथवा सहकारी संस्थाहरूको चाहिँ भूमिका र उहाँहरूलाई चाहिँ जिम्मेवार बनाउने, अनुगमन गर्ने अथवा उहाँहरूलाई चाहिँ क्षमता विकास गराउने भूमिकामा चाहिँ दुविधा रहेको देखिन्छ। यो चाहिँ अहिले राज्यले पनि महसुस गरेको छ। लाग्छ आगामी दिनहरूमा नीतिगत रूपमा चाहिँ व्यापक रूपमा चाहिँ केन्द्र सरकारले पनि छलफल गरेको छ र पछि कार्यविस्तृतीकरणमा पनि स्थानीय सरकारको भूमिकालाई थप प्रश्न पार्ने चाहिँ व्यवस्था हुनेछ। स्थानीय तहले भनेको सहकारी संस्थाको खास गरी क्षमता विकास नै हो। मलाई लाग्छ भर्खरै पनि केन्द्रीय सङ्घीय सरकारमा यो समस्यामा छलफल भएको छ। कतिपय विषयहरू चाहिँ तिनीहरू कसको भूमिका चाहिँ हो भन्ने कुरामै प्रश्न भएन कानुनमा। त्यसले गर्दा पनि सहकारी संस्थालाई नियमन गर्ने अथवा सहकारी संस्थाको क्षमता विकास गर्ने कुरामा चाहिँ सबै सरकारहरू अल्मलमा पऱ्यो। विभागहरू पनि त्यस्तै भए, प्रादेशिक विभागहरू पनि त्यस्तै भए र स्थानीय सरकारले पनि त्यसको अपनत्व ग्रहण गर्न सकेन। अब यो कानुनी स्पष्टता चाहिँ पक्कै आउँछ, होइन, आउनेछ। र कतिपय अब समस्याका बावजुद पनि हामीले सहकारी संस्थाहरूलाई चाहिँ हाम्रो सहकारीको मूल सैद्धान्तिक आधारमा बसेर सञ्चालन गर्नुपर्ने देखिन्छ। यो रणनीतिक योजना तर्जुमा गर्दै गर्दा पनि यहाँहरूले प्रशिक्षण दिनुभने धेरै नीतिगत र कानुनी कुराहरू पनि त्यसमा पक्कै समावेश हुन्छ। त्यही आधारमा रहेर हामीले सहकारी संस्थाहरू सञ्चालन गर्नुपर्ने हुन्छ। स्थानीय सरकारले पनि यहाँ सहकारी संस्थाहरूको प्रवर्धन, यहाँको क्षमता विकासको लागि नीतिगत रूपमा चाहिँ हामीले सम्बोधन गरेको विषय हो र त्यसमा चाहिँ यस्ता नीति कार्यक्रमहरू अनुरूप चाहिँ हामीले बजेटमा पनि व्यवस्था गरेका छौँ। नगरपालिकाको आर्थिक स्रोतको अब सीमितता पनि छ, त्यही अनुरूप नगरपालिकाले सक्दो रूपमा सहकारी प्रवर्धनको लागि चाहिँ आगामी दिनहरूमा कार्यक्रमहरू चाहिँ राख्ने नै छ। र अब यो समस्या व्यवस्था भइरहँदा पनि सहकारी संस्था, खास गरी सहकारी संस्थाहरूले चाहिँ आफ्नो अलिकति मूल्य मान्यता अनुसार र सैद्धान्तिक र कानुनी आधारमा चाहिँ बडा अलिकति विचलन भएरै समस्याग्रस्त भएको भन्ने चाहिँ लगभग प्रश्न अहिले चाहिँ बुझिएको छ। यो विगतमा पनि यो समस्याको लक्षणहरू चाहिँ देखिएको थियो। यद्यपि अझै पनि सहकारी संस्था कतिपय सहकारी संस्थाहरू चाहिँ त्यो हाम्रो कानुनी र नीतिगत चाहिँ सिद्धान्तहरूबाट बाहिर रहेर अझै पनि सञ्चालन भएको देखिन्छ, जुन चाहिँ समस्याग्रस्त हुने सम्भावना पनि देखिन्छ। यो खास गरी सहकारी यो व्यक्ति सहकारीमा चाहिँ त्यो चाहिँ सदस्य केन्द्रित वास्तवमा हुने हो। यद्यपि कतिपय चाहिँ मान्छेले लगानी गर्ने, इन्भेस्टमेन्ट गर्ने, बाह्य लगानीको पनि एक्सेप्ट गर्ने अनि अन्य क्षेत्रमा लगानी गर्ने कारणले नै मूलत बिग्रेको हो। त्यसो गर्दा चाहिँ हाम्रो आफ्नो मूल बाटोबाट चाहिँ अलिकति हामीले विचलन भएर बाहिर गयौँ, त्यसले गर्दा चाहिँ समस्या जस्ता भयो। यद्यपि कतिपय सहकारी संस्थाहरू चाहिँ मूल सैद्धान्तिक धारमै रहेर बसेको सहकारी संस्थाहरूले राम्रो गर्नुभएको छ। अब सहकारीलाई फेरि हामीले सहकारी समस्याग्रस्त भयो, यो चाहिँ अलिक लचर हुँदै रहेछ भनेर यसलाई अब चाहिँ हामीले यसलाई चाहिँ छोडेर जानु पनि मिल्दैन। सहकारी भनेको चाहिँ वास्तवमा विकासको, सामाजिक र आर्थिक विकासको लागि चाहिँ यो सहकारी संस्थाको विकास हुनु चाहिँ एउटा महत्त्वपूर्ण बाटोको रूपमा रहन्छ। यो चाहिँ हाम्रो देशमा मात्रै होइन, बाह्य अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सहकारी संस्थाहरूको चाहिँ भूमिका महत्त्वपूर्ण छ आर्थिक र सामाजिक विकासको लागि, होइन। त्यति मात्रै होइन, सांस्कृतिक प्रवर्धनको लागि पनि यो सहकारीले ठुलो भूमिका खेलेको देखिन्छ। अन्य छिमेकी चाहिँ देशहरूमा पनि यसले धेरै राम्रो चाहिँ त्यही सांस्कृतिक, आर्थिक र सामाजिक प्रभाव पारेको देखिन्छ। यो हुनाले पनि हाम्रो अब संविधान, नीति कानुनहरूले पनि सहकारीलाई चाहिँ प्रवर्धन गर्ने, सहकारीको माध्यमबाट चाहिँ आम नागरिकको चाहिँ अब जीवन स्तर सुधार्ने भन्ने नीति विषयबाट चाहिँ हामीले यसलाई सुधार गर्ने रूपमा गरेको छ होइन। अब हामीले यो 3 दिने रणनीति योजनामा हाम्रो मूल मर्म चाहिँ अब सहकारीको सिद्धान्त अनुरूप चाहिँ के के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ व्यापक छलफल होला, होस्। र यहाँहरूले पनि यो 3 दिनमा चाहिँ रणनीति योजना तर्जुमा गरेर त्यो अनुरूप चाहिँ आफ्नो संस्थाको क्षमता विकासको लागि चाहिँ यहाँहरूले चाहिँ यो 3 दिनको समय भरपुर रूपमा चाहिँ उपलब्धिमूलक बनाएर बस्ने यो कार्यक्रम चाहिँ यहाँ चाहिँ 3 दिन चाहिँ सहभागिता, सक्रिय सहभागिता जनाइदिनु होला। सहकारी शाखालाई विशेष धन्यवाद। उहाँलाई यो कार्यक्रम हामीले भइरहेकै राखेका छौँ। यो हामीले खास गरी सेन्सिटाइजेसनको काम चाहिँ गर्नैपर्छ। हामी आफै क्षमता विकास भएन भने, संस्थाको क्षमता विकास भएन भने सहकारी सफल हुन्छ, होइन। हामीलाई नै सहकारीको थाहा छैन, हामी त यसको त एक्टिभ एजेन्ट हो नि, हामीले यसलाई डोर्याउनु पर्छ नि त। हामीले चाहिँ यसमा चाहिँ हामीले जान्नु पऱ्यो, हामीले के के हाम्रो कार्यक्षेत्र र हामीले के गर्नुपर्छ भन्ने कुरा त हामीले जान्नु पऱ्यो मूल विषय। त्यो हुनाले पनि अब सहकारी संस्थाहरूकै क्षमता विकास पहिलो आवश्यक शर्तको रूपमा म देख्छु। यहाँहरूले चाहिँ भोलि आम नागरिकहरूलाई चाहिँ त्यसलाई चाहिँ डोर्याउने काम यहाँहरूले गर्नुपर्ने छ, होइन।
यहाँको 3 दिनको बसाइ राम्रो रहोस्, सिकाइ चाहिँ अलिकति उपलब्धिमूलक होस्, अलिक इन्टरेक्टिभ। यहाँले चाहिँ अब नजानेको कुराहरू सोधिहाल्नु होइन, प्रशिक्षक हुनुहुन्छ, उहाँले धेरै कुराहरू सिकाउनु हुनेछ र नजानेको कुराहरू चाहिँ सोध्ने र अलिक इन्टरेक्टिभ अन्तर्क्रियात्मक बनाइदिनु होला कार्यक्रमलाई। यहाँहरूको चाहिँ अब संस्थागत क्षमता विकासमा यो 3 दिनको हाम्रो शिवसताक्षी नगरपालिकाले गरेको कार्यक्रम उपलब्धिमूलक होस्। यसको राम्रो प्रभाव चाहिँ हामीले चाहिँ भोलि सहकारी विकासमा चाहिँ देख्न पाइयोस् र आगामी दिनमा पनि हाम्रो सहकारी प्रगतिको लागि चाहिँ नगरपालिका स्थानीय सरकारले पनि थप लगानी गर्नको लागि चाहिँ यो कार्यक्रमले थप प्रेरणा दियोस् भन्ने चाहिँ शुभकामना दिँदै आजको यस 3 दिने कार्यक्रमको उद्घाटन सत्र म समापन गरेको धन्यवाद।
धन्यवाद। आजको हाम्रो उद्घाटन सत्र सकिएको छ र अब हामी फेरि 3 दिनसम्म कन्टिन्यू जानेछौँ र जति हामी सहभागी भएको छौँ, मैले चाहिँ लगभग यो हल भरिन्छ जस्तो लागेको थियो। हिसाब अघि नै मैले एकपल्ट हिसाब गरेको थिएँ। दुई दुईजनाको दरले ठिक छ, मैले पुनः फेरि सरलाई नै हस्तान्तरण गरेको।
है त।
2 मिनट ब्रेक गरौँ है।
कि एकैचोटि।